यो तर यो धिताेपत्र बोर्डको मैले अस्तिको कुरै बुझेन क्या सर। यो इन्टरभ्यू अरे, अनि त्यसपछि 5जना जानुपर्ने रे, अनि 2जना मात्रै गयो रे, अनि 3जना हुनुपर्नेमा 2जना मात्रै गएको भएर चाहिँ त्यो इन्टरभ्यू नै क्यान्सल भयो रे। अब जब कि हामीले कुनै पनि त्यस्तो ठाउँमा राख्दाखेरि त एकजनाको ठाउँमा एकजना मात्रै आयो भने पनि त्यो त निर्विरोध भनेर उसलाई सिधै टिका लगाइदिन्थ्यो त, होइन र सर? यहाँ चाहिँ 2जना जा
त्यस्तो छैन, होइन, नियमावलीमा अर्कै कुरा लेखिएको छ। यदि तिनजना
अनि किन त्यस्तो कहीँ पनि नभएको नियमावली यहाँ चाहिँ हुँदो रहेछ कि अन्त पनि
के भन्ने हजुर, अब यस विषयमा मैले किनभने अब त्यो नियमावली संशोधन गर्नु पर्यो कि त
होइन, अरू ठाउँमा पनि छ त यस्तो नियमावली? मैले त कहीँ पनि देखेको छैन त।
होइन, नियमावलीमा यो लेखिएको छ, यदि तपाईँको त्यहाँ
कि
त्यसमा दुईटा पनि यो फेरि इन्टरभ्यू तिनजनालाई लिने अरे नि त नि सर।
चाहिँ भनेको छ, अब हेरौँ अब के हुन्छ।
निमाजी नमस्कार है। निमाजी, यो हुन्छ, अन्त पनि व्यवस्था छ होइन। नेपाल सरकारको मुख्य सचिव नियुक्ति गर्दा होस्, सचिव नियुक्ति गर्दा होस्, एकजनाको ठाउँमा तिनजना गर्दा, यो निर्वाचन होइन नि त। यो धेरै इम्पोर्टेन्ट पदहरूमा चाहिँ सरकारलाई के गरे हुन्छ भने सिफारिस गर्ने निकायले तिनजना सिफारिस गर्नुपर्ने, अनि त्यसमध्येबाट उसले एउटा नियुक्ति गर्ने। बढुवा समितिमा जस्तो लोकसेवा आयोगले आइजिपी नियुक्ति गर्दा पनि त्यही त हो नि, तिनजनाको नाम दिनुपर्छ अनि एकजना चाहिँ चोइस गर्छ, त्यस्तो हुन्छ हुन्छ होइन।
नै यसमा सिफारिसजनाको गरेको हो नि होइन सर? गएको हो नि होइन?
यस्तो क्या, पाँचजना चाहिँ तपाईँको सर्ट लिस्टिङमा परे, त्यसबाट अब तिनजना चाहिँ क्याबिनेटमा पठाउनु पर्छ अर्थ मन्त्रालयले सिफारिस गरेर।
हजुर।
त्यो तिनजना पठाउनलाई आधार के त भन्दा त्यो पाँचैजनासँग इन्टरभ्यू लिने, इन्टरभ्यू लिइसकेपछि त्यसमध्येबाट तिनजना पठाउनु पर्ने प्रक्रिया त त्यो हो नि। जबकि अब तिनजनै गएनन्, जबकि तिनजना नगएमा के हुने भन्ने कुरो कानुनमा लेखेको भए प्रश्न हुन्थ्यो। त्यो लेख्न सायद त्यो लुपहोल भन्नु पर्यो त्यसलाई, त्यो लेख्न छुट भएको छ या लेखेको छैन। तिनजना सिफारिस गर्नुपर्नेमा अब दुईजना मात्रै इन्टरभ्यू दिन आए, अब इन्टरभ्यू दिन आएको मान्छेलाई सिफारिस गर्ने कुरो भएन। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ कानुनी प्रश्न उठेको देखिन्छ। ल, यति चाहिँ बुझेँ, काहीँ छैन भन्ने कुरा होइन, ठाउँ अनुसारका नियम फरक हुन्छन्, त्यस्तो हो।
ए हस्, मैले थाहा थिएन, यो चाहिँ मलाई थाहा थिएन।
ल ल ल, thank you भाइ।
धन्यवाद सर जानकारी। अब के हुन्छ होला त सर?
अब यो कानुनी राय लिन्छन् महान्यायाधिवक्ताहरूबाट, कोबाट, यसमा कसरी अगाडि बढ्छ। आज अब भोलि छ क्यारे बोलाएको टाइम दिएको छ, भोलिसम्म त पर्खिनै पर्यो होइन, बाँकीहरूको लागि पनि आएर उपस्थित भइदिनु पर्यो भनेर अब कम्तीमा अब एकजना गइदियो भने पुग्छ होइन सिफारिस गर्नको लागि। टेक्निकल कोरम न हो यो भने। अनि अब भएन भने अब कानुनविदहरूले कस्तो राय दिन्छन्, अब छन् नि त महान्यायाधिवक्ताहरू छन्, त्यतातिर सरकारले पैसा तिरेर राखेका अफिसहरू छन्, कानुनी राय लिएर गर्लान्
भनेपछि नेपालको इतिहासमा यो पहिलो पटक हुँदैछ सर यस्तो?
सायद। अब सायद भन्नु पर्यो होइन। अब यस्तो कुरा किन छैन भन्ने कुरा चाहिँ होइन, यो अरू देशहरूमा नि हुन्छ। यो तिनजनाको सिफारिस गर्ने, पाँचजनाको सिफारिस गर्ने, त्यसमध्येमा उपयुक्त लागत छान्ने, यस्तो व्यवस्था चाहिँ अन्त पनि हुन्छ। यो हाम्रो मात्रै होइन यो।
आश गरौँ अब छिटोभन्दा छिटो अध्यक्ष होस्, त्यसपछि
हो हो। भोलि अब कोही गयो भने एकजना मान्छे मात्रै चाहिँ अब उपस्थित भएर ल ठिकै छ नि त, म किन हडल बनिदिने, अवरोध किन बनिदिने, प्रक्रिया किन अवरुद्ध गर्ने भनेर गयो भने हुन्छ,
अनि भइदिन्छ, एकजना पनि गयो भने भइदिन्छ, तिनजना हुनु पर्यो त्यहाँ।
भइदिन्छ हो। त्यो भएन भने अनि यिनीहरूले सरकारले महान्यायाधिवक्ता मार्फत कानुनी राय लिएर के गर्नुपर्छ गर्छन्।
भनेपछि अब यो पद धेरै दिन रिक्त नरहला भन्ने आश गरे भयो हामीले।
हुन्छ सर। तर ती तिनजना चाहिँ फेरि कस्तोमा पर्छन् भने एक प्रकारको अघोषित ब्ल्याकलिस्टमा चाहिँ पर्ने भयो नि त, अवरोध सिर्जना गरेको जस्तो भयो मौकामा। कुनै त्यो कुनै राजनीतिक पद त होइन यो त एउटा चाहिँ तपाईँको एक्सपर्टिजमको पद हो, विज्ञताको पद हो होइन। विज्ञता सो गर्ने, आफ्नो चाहिँ ज्ञान बौद्धिकता प्रदर्शन गर्ने, एउटा चाहिँ एउटा विषय विज्ञता प्रदर्शन गर्ने, अनुभवको गर्ने एउटा चाहिँ भनौँ न एक प्रकारको यो पर्सनल कर्मचारी व्यवस्थापकीय पद हो। यस्ता पदमा जाने मान्छे भविष्य पनि हेर्ने हो भने अब एक प्रकारको यो राजनीतिक खेलमा संलग्न भए जस्तो देखिन्छ भनेर आफ्नो चाहिँ अब रेकर्ड नराम्रो हुन्छ भनेर कोही जान पनि सक्छन् भोलिसम्ममा, अब कसैले लान पनि सक्छन् होइन, केही बार्गेनिङ चल्न पनि सक्छ, भन्न सकिँदैन त्यो कुरा चाहिँ। अब भोलिको दिन हेरौँ न अनि थाहा हुन्छ।
यसपालि त्यस्तै भइहाल्यो। अब अर्को पटक चाहिँ हाम्रो निमा म्यामलाई चाहिँ पठाउने हो हाउसबाट।
ल मेरो पनि समर्थन, एक भोट आयो, ल एक भोट मबाट नै आयो।
कसले भन्नु? जस्तै अब त्यो नजानेहरूलाई चाहिँ ब्ल्याक लिस्टमा पर्छ अथवा पार्नुपर्छ भनेर भन्नुभयो नि सरले अघि, हाम्रो सिपी सरले।
ब्ल्याक लिस्ट भनेको कानुनी व्यवस्था होइन, यो कानुनी व्यवस्था होइन ब्ल्याक लिस्टको पनि। त्यो अब आखिर सत्ता चलाउनेको मनमा रहने कुरो अघोषित ब्ल्याक लिस्ट भनौँ न, अघोषित घोषित ब्ल्याक लिस्ट, कानुनी रूपमा ब्ल्याक लिस्ट भन्ने हुँदैन फेरि यसमा।
होइन होइन, उहाँहरूले गरेर धेरै कुरा असर भएपछि केही न केही चाहिँ उहाँहरूलाई चाहिँ कारबाही चाहिँ हुनुपर्छ कि पर्दैन भन्ने कुरा।
अब अर्कोचोटिदेखि उहाँहरूले फेरि एप्लाई गर्ने उहाँहरूको चाहिँ नैतिक धरातल रहँदैन होला मोरल्ली पनि, किनभने दरखास्त दिने, प्रोस्पेक्टसहरू सबै पेस गर्ने, त्यसपछि बोलाएको ठाउँमा इन्टरभ्यूमा नजाने भनेपछि चाहिँ अब अलिकति उसमा आचरणमा अनुशासनमा नबसे जस्तो त देखियो नै होइन।
हो।
त्यसैले गर्दाखेरि अब अरू आउलान्। अन्त पनि सरकारले नियुक्त गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अब विश्वास चाहिँ गुमाउनु पर्ने त्यो अघोषित कुरा हो यो चाहिँ होइन।
गुमाउने जस्तो अवस्था हुनसक्छ। त्यही भएर चाहिँ अब मलाई लाग्छ भोलि कोही न कोही अथवा तिनैजना जानुहुन्छ जस्तो लाग्छ है, आशा गरौँ।
तर उहाँहरूलाई कमसेकम अरू केही नगरे पनि यही पदमा चाहिँ जानु नपाउने सम्म चाहिँ गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। अब त्यो मेरो व्यक्तिगत धारणा हो
अघि दिपेन्द्रजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो, मैले चाहिँ बोले बोले गरेँ ल है, मैले भन्दा
होइन, राम्रो भन्नुभयो हजुर, धन्यवाद, तपाईँले प्रश्न पारिदिनु भयो सबै साथीहरूलाई।
र मैले पनि बन्द गरेँ।
म त के भन्छु भने यो धिताेपत्र बोर्डले यदि काम गर्दैन भने यसैलाई बन्द गरिदिँदा हुन्छ बरु। साथीहरूले के भन्नुहुन्छ?
सरकारलाई राजस्व चाहिएको छ, कति अरब त राजस्व यसले बुझाइराखेको छ। यही यो मार्केटले धिताेपत्र बोर्ड बन्द गर्नु भन्नुको मतलब सेयर मार्केट बन्द गर्नु हो होइन सर। अब त्यो भनेको सरकारको राजस्व, सरकारलाई चाहिँ राजस्व मात्रै चाहिएको छ होइन, त्यो त्यहाँ इन्भेस्टरको हित चाहिँ चाहिएको जस्तो त्यति देखिँदैन। यहाँ चाहिँ कुरो चाहिँ यस्तो कन्ट्राडिक्सन जस्तो छ क्या, यस्तो छ कुरो। इन्भेस्टरको हित चाहिँ चाहिएन, राजस्व चाहिँ चाहियो। यो चाहिँ जुनसुकै पनि यो अहिलेको सरकार भनिन, यसभन्दा अघिका सरकारहरू पनि त्यति जिम्मेवार जस्तो चाहिँ लागेन समग्रमा भन्नुपर्दाखेरि।
होइन, अब यदि 20 नम्बरको तत्कालीन सञ्चालक हुन्डी कारोबार र तपाईँको क्रिप्टोमा संलग्न हुनुहुन्छ भने त्यसको कारोबार चाहिँ रोक्का गर्नु पर्थ्यो कि पर्दैन थियो धिताेपत्र बोर्डले भन्ने क्वेसन पनि छ। ल हाम्रो केस त छोडिदिउँ, यो हाम्रो केस त कसरी लिङ्क छ भने हाम्रो पैसा उतातिर युज भयो कि भन्ने हामीलाई डर भएको छ होइन, भोलि नआउला कि भन्ने डर भएको छ। तर जुन पहिलो इन्स्ट्यान्समा जुन देखियो होइन, धिताेपत्र बोर्डले पनि देखिएको होला नि, किनभने आज पनि जेलमा छ होइन, भने त्यसको कारोबार चाहिँ तुरन्तै रोक्नु पर्थ्यो कि पर्दैन थियो धिताेपत्र बोर्डमा सर? यसको बारेमा पनि अलिकति भनिदिनु।
मलाई भन्नुभयो सर।
हजुर हजुर
अब सर अब नबुझेको कुरो छैन, अब तपाईँले मैले भन्दा धेरै बुझ्नु भएको छ, उही मेरो मुखबाट भनाउन खोज्नु भएको होला, अर्काको पनि फिडब्याक कस्तो रहेछ अरूको पनि भन्ने सुन्नु होला। मैले के भन्छु भने सर, जस्तो म अलिकति अगाडि एउटा कुरा ल्याउँछु है, किन यो यस अर नोमा भन्नुभन्दा पनि जस्तो यो पुसको 20 गते धिताेपत्र बोर्डको अध्यक्ष पद खाली हुन्छ भन्ने कुरो सरकारलाई अलरेडी ज्ञात र त्यो धिताेपत्र बोर्डको अध्यक्ष नियुक्तिका प्रक्रियाहरू के हुन् भन्ने कुरो त्यो पनि सरकारलाई थाहा नहुने कुरो ज्ञात छ।
हजुर हजुर
त्यसको तयारी उसले मङ्सिरदेखि नै 1-1.5 महिना लाग्ने त्यत्रो प्रक्रियागत रूपमा दरखास्त आह्वान गरेर 30 दिने 35 दिने कि 15 दिने सूचना निकालेर दरखास्त आह्वान गरेर त्यसलाई सर्ट टेस्टिङ गरेर फेरि प्रोस्पेक्टसहरू हेरेर इन्टरभ्यू लिएर गर्नलाई टाइम लाग्छ। योजना आयोगको सम्बन्धित क्षेत्र हेर्ने उपाध्यक्षको अध्यक्षतामा बस्ने कमिटीले गर्ने कुरो हो त्यो भन्ने कुरो सरकारलाई त्यो सबै थाहा भएपछि यदि धिताेपत्र बोर्डलाई सरकारले त्यस्तो उच्च भ्यालुएसन चाहिँ गरेको यो पब्लिकको यत्रो खरबौँको लगानी भएको क्षेत्र यसलाई चाहिँ हामीले इन्ट्याक्ट राख्नुपर्छ भन्ने भइदिएको भने त्यो अगाडिदेखि नै यो प्रक्रिया चालेर पुसको 20 गते उनी रिटायर हुँदाखेरि 21 गते अर्को अध्यक्ष आइसक्नुपर्ने व्यवस्था हुनुपर्थ्यो, नम्बर 1 होइन। त्यसमा सरकारको यसमा प्राथमिकतामा यो नपरेको भन्ने कुरो पहिलो कुरो मैले यताबाट चाहिँ भन्ने कुरो अटोमेटिक यो मैले दोष लागेको होइन, यो घटनाक्रमहरू यो उसले रेकर्डले देखाउने कुरा हो।
हजुर
अर्को कुरो चाहिँ त्यसपछि पनि होइन, त्यसपछि पनि के भइदियो भने धिताेपत्र बोर्डको अब संरचनागत कुरो हेरौँ। अध्यक्ष नहुँदाखेरि त्यसको कुरो के हुँदो रहेछ भने जस्तो एकजना चाहिँ त्यहाँ पदेन मेम्बर राष्ट्र ब्याङ्कको आउनुहुन्छ होइन, सम्बन्धित विभाग हेर्ने, एकजना मेम्बर कानुन मन्त्रालयको आउनुहुन्छ सहसचिव लेभलको, त्यो पनि होइन, राष्ट्र ब्याङ्कको पनि सहसचिव लेभलकै मान्छे आउने हो, फर्स्ट क्लास अफिसरै आउने हो। त्यसपछि एकजना अर्थ मन्त्रालयको प्रतिनिधि आउनुहुन्छ सहसचिव लेभलको। अब त्यहाँ भएको एकजना नवराज अधिकारी कि कसलाई चाहिँ निमित्त भनेर दिएको थियो, त्यहाँ कस्तो पद देखिन्छ जस्तो लाग्छ मलाई भने त्यहाँ एउटा आफूले अध्यक्ष पदलाई मान्ने पद चाहिँ कम्तीमा पनि ग्राह्य हुने खालको एक प्रकार यो पनि अघोषितै कुरा हो सर फेरि होइन, एक प्रकारको एक्सेप्टेबल खालको व्यक्ति नभएर समान तहको अथवा अझ हेप्न सक्ने खालको मान्छे पर्यो भनेदेखि अर्थ मन्त्रालयको सहसचिवले त्यहाँको चाहिँ धिताेपत्र बोर्डको एउटा चाहिँ निर्देशकलाई किन टेर्ने पदीय हिसाबले अनि कानुन मन्त्रालयले किन टेर्ने भन्ने जस्तो खालको पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा त्यो डिफङ्क्ट भयो, त्यो निमित्त अध्यक्ष निमित्त त्यही भएर त्यसले काम गर्न नसक्ने भएर अहिलेसम्म बसिरहेको चाहिँ एउटा कारण यो हो जस्तो लाग्छ। त्यसमा चाहिँ कस्तो भने कन्फर्म अध्यक्ष होइन, अब अधिकार प्राप्त अध्यक्ष पदीय हिसाबले पनि हायरार्किकल हिसाबले पनि एक स्टेप अगाडि उहाँहरूभन्दा सदस्यभन्दा अध्यक्ष एक स्टेप अगाडि भएको हो भने त्यसले चाहिँ फङ्सन गर्ने रहेछ, जसले अधिकार कर्तव्य दुइटै लिने रहेछ, जिम्मेवारी पनि हुने रहेछ होइन। सञ्चालक समितिको सदस्यहरू चाहिँ अब सबै एकनासका एक एक किसिमका भए, अझ भनौँ भनेदेखि अध्यक्षता गर्ने भन्दा सदस्यता गर्नेको चाहिँ अझ हायरार्की अझ जस्तो देखिने खालको जस्तो भएपछि त्यो डिफङ्क्ट हुँदो रहेछ। अहिले यो डिफङ्क्ट भएको अवस्था भएको हुनाले तपाईँले भन्नुभयो जस्तो ती व्यक्तिहरूको रोक्का गर्ने, यो गर्ने, इभन आइपिओ चाहिँ निष्कासन गर्ने, राइट सेयर निष्कासन गर्ने, यी सबै कामहरू रोकिने कारण चाहिँ एक प्रकारले डिफङ्क्ट भएको जस्तो लाग्छ दिपेन्द्रजी मलाई चाहिँ। ल thank you, मेरो त्यति ओपिनियन।
धन्यवाद हजुर।
एकदम राम्रो भन्नुभएको छ। अब अगाडि हामीले कसरी बढ्दा हुन्छ? यस्ता यस्ता केसहरू त थुप्रै छन्, अब अगाडि कसरी बढ्दा राम्रो हुन्छ? साथीहरूको सुझाव पाऊँ न। साथीहरू अनुसार कसरी अगाडि बढ्दा चाहिँ हामीले न्याय पाउन सक्छौँ, हामीले अन्यायमा परेका साथीहरूलाई सजिलो गर्न सक्छौँ, कसरी हुन सक्छ? ल साथीहरू अलिकति सजेसन पाऊँ है।
तीहरू भन्नाले अब बोलिराखेको छु। अब मैले आफ्नो चाहिँ म राखिदिन्छु सर। कस्तो भने यो क्षेत्र भनेको विद्यार्थी, मजदुर होइन, अनि अरू कुनै यस्तै यस्तै पेसागत व्यावसायिक सङ्गठनहरू जस्तो यो धिताेपत्र बोर्डका इन्भेस्टरहरूलाई त्यो रूपमा लिनु कहिले पनि हुँदैन। त्यो त्यसरी चाहिँ कल्पना गरियो भने त्यो गलत हुन्छ है। त्यसरी त्यस्तो खालको आन्दोलन, त्यस्तो खालको उसमा जाने यसको नेचर पनि होइन होइन। यहाँ त्यहीँभित्रकै मान्छे, धिताेपत्र बोर्डकै मान्छे यहाँ इन्भेस्टर छन्, हुन्छन्, श्रीमतीहरूका कसका नाममा राखेर होइन, नेप्सेकै मान्छे हुन्छन्, अर्थ मन्त्रालयकै मान्छे हुन्छन् भने यो अलिक फरक नेचरको कुरा हो। त्यस कारणले हामीले चाहिँ अब एकदम सौम्य रूपले होइन, विद्वत तरिकाले चाहिँ उहाँ हामीले भन्नाले अब चाहिँ यो तपाईँका, हामी त म त पछाडिको मान्छे पऱ्यो, अग्रजहरूले यसका चाहिँ एक्टिभिस्टहरूले भनौँ न, अझ एक्टिभिस्टहरूले जो हामी सङ्गठनै दर्ता गराएर हामी एक्टिभिस्ट हौँ, हामीले नेतृत्व गर्छौँ भनिरहनु भएको छ, उहाँहरूले कानुनी रूपले त कसैको नेतृत्व गर्नुहुन्न, आफूले दर्ता गराएको एउटा एनजिओ हो होइन। त्यो अब एनजिओमा धिताेपत्र बोर्डको नाम राखेको हो, एउटा कुनै कम्पनी जस्तो भयो। तर उहाँहरूले चाहिँ कम्तीमा अग्रसर त आपसमा मिटिङ गर्ने, कतिवटा त्यस्ता सङ्गठनहरू छन्, हामी चाहिँ इन्भेस्टरहरूको चाहिँ प्रतिनिधित्व गर्ने भन्ने र चाहिँ आफैले खोलेका सङ्गठनहरू छन्, उहाँहरूले आपसमा चाहिँ कम्तीमा चाहिँ मिटिङ गर्ने, केही नभए पनि भर्चुअल मिटिङ त गर्न सकिन्छ अहिलेको जमानामा, टाइम नभए पनि। त्यसपछि विद्वत सौम्य एउटा चाहिँ शालीन तरिकाले आफ्नो चाहिँ आफ्ना कुराहरू राख्ने, हामी चाहिँ हामीलाई यस्तो यस्तो खालको मर्का छ, हामीलाई यस्तो यस्तो नोक्सान छ अनावश्यक रूपमा भनेर उहाँहरूले सम्भवतः नबुझेको हुनसक्छ होइन। त्यो कुरा चाहिँ आफ्नो कुरा राख्न चाहिँ नछोड्ने, मेरो चाहिँ त्यति मात्रै हो। यो आन्दोलन जसरी यहाँ उहाँ हडताल यस्ता कुराहरू चाहिँ यसको यो त्यो पत्रको नेचरभित्र पर्दैन जस्तो लाग्छ सर मलाई। ल thank you, मैले यति भनेँ।
Thank you so much हजुर।
अरू कुरा त ठिकै हो सर, तर नेपालमा कुनै पनि यस्तै माहौल आन्दोलन नभइकन चाहिँ सम्बोधनै गर्दैन त्यस्तो मागहरू, कुरै सुन्दै सुन्दैन। अब यहाँ यसो कति कति महिना भइसक्यो त दिपेन्द्र सरले त यो त एकदमै चाहिँ यसरी क्लब हाउस जस्तै उसमा संयम भएर कुराहरू त धेरै भयो त, खै त यो त। तर हो त सरहरूले त्यसो अलिकति हो त्यसो अगाडि बढ्नु भने समग्र अब हामी 11 3 लाग्ने मान्छे त अब यही क्षेत्रमा लाग्नुपर्छ, हामी पनि डुबे पनि कमाए पनि ब्याक फोर्स त चाहिन्छ, अब हल्का माहौल चाहिँ चाहिन्छ, त्यसको लागि हामी रेडी छौँ। आन्दोलन भनेर नारा लाएर हिँड्नु पर्दैन नि, अलिकति मास त देखाउनु पर्यो नि, यतिजना मान्छेहरू चाहिँ आबद्ध रहेछन् यो सेयर मार्केटमा भनेर, होइन सर के कसो
निमाजीकै कुरो सुनौ न, निमाजीको भने अलिक फ्रेस, अलिकति उहाँ एकदम छ पनि, ट्यालेन्ट पनि छ, ट्यालेन्ट पनि केही छ, फ्रेस पनि हुनुहुन्छ।
आशा हुँदैन के?
यङ मान्छेको विचार के छ सुनौ।
होइन होइन, त्यस्तो होइन होइन सर। तर मलाई लागेको चाहिँ अब हामीले विभिन्न सङ्घ सङ्गठनहरू बनाएको भनेको उद्देश्य नै त्यही हो, एकमात्र उद्देश्य नै यहाँ भएको विसङ्गतिहरूलाई, अन्यायहरूलाई हामीले न्याय दिलाउनको लागि, नराम्रो ट्र्याकमा कोही हिँड्यो भने त्यसलाई राम्रो ट्र्याकमा, अब त्यो हिँडाउन सक्छ सक्दैन बेग्लै कुरा, तर हामीले कोसिस चाहिँ गर्नु पर्यो क्या। अब अहिले त यो केही कोसिसै गरेको देख्दिनँ म, कति भइसक्यो अध्यक्ष जस्तो पदै खाली छ, केही कसैले नचाहि चुई केही बोलेको छ। अनि यो समय भयो भने गर्ने भन्ने होइन कि यस्तो खोलेपछि यसमा बसेपछि समय त निकाल्नु पर्यो, यदि समय छैन भने त्यहाँ बस्नु भएन। अब त्यो बस बरु कहिले हुन्छ, बिहान हुन्छ कि बेलुका हुन्छ कि अथवा शुक्रबार हुन्छ कि अथवा शनिबार हुन्छ कि अथवा चाहिँ कसरी रिले गरेर हुन्छ कि आज तपाईँहरू जानुहोस्, यो ग्रुप जानुहोस्, भोलि अर्को ग्रुप जानुहोस् गरेर त्यसरी मिलाएर हुन्छ कि, त्यसरी मलाई त लाग्छ त्यो बोल्नै पर्यो, हुनै पर्यो। अनि यो नेपालमा चाहिँ यस्तो बानी भइसक्यो कि अहिले त मास नदेखाइकन, नबोलिकन, प्ले कार्ड नबोकिकन त्यो हुँदै नहुने जस्तो भइसक्यो। अझ साँच्ची भन्यो भने त त्यतिले त नभएर अहिले त उग्र रूप लिएपछि बल्ल सरकारले सुन्ने, नत्र त्यो माइती घरमा कति अनसन बसेछन् अथवा कहाँ कहाँ के के ठाउँ कुन कुन ठाउँमा बसिरहेको हुन्छन्, कति मान्छे मरेर पनि गए, तर कसैले सुन्ने नि होइन, केही नि होइन। त्यही भएर अब मलाई त लाग्छ अब चाहिँ अति भइसक्यो, आवाज उठाउनुपर्छ, हिँड्नुपर्छ भन्ने कुरा म चाहिँ त्यो अब जस एकैचोटि उग्र रूपमा चाहिँ नजाउँ, अब हामी हाम्रो ठाउँमा बस्नु पऱ्यो नि त, कस्तो खालको मान्छेहरूको हो भन्ने कुरा देखाउनु पऱ्यो नि त होइन, अलिकति सभ्य रूपमा तर एकदम पोइन्ट पोइन्ट बोकेर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ है सर। बस यति हो मेरो, thank you. अरू साथीहरू राख्नु होला।
त्यसो भए हामीले अब सरकारलाई त्यो दबाब दिने नै हो भने त तपाईँको आन्दोलन नगरिकन तपाईँले सरकारलाई ट्याक्स दिँदैन भने पनि ठुलो दबाब पर्छ होइन र?
त्यसमा त कारबाही गरिदिन्छ, हामीलाई फाइन लगाइदिन्छ, डबल ट्रिपल चौपट लगाएर लिइदिन्छ।
पैसा पहिले पहिले काटेर पठाउँछ सरकारले।
अनि के गर्नु?
हजुर मेरो साथी, कहाँबाट त्यो पहिला पैसा एडभान्स ट्याक्स काट्छन् अनि पठाउँछन्, त्यो त हेर्नुभयो होला।
एक पैसा पनि छल्न सकिँदैन।
एकजना दुईजनालाई पो हुन्छ र तपाईँको समाप्त तपाईँको लगानीकर्ताले हामी सरकारलाई ट्याक्स तिर्दैनौँ, सरकार विरोधी छौँ भनेर सबैजना लगानीकर्ताले एकजुट भएर आवाज उठायो भने त सरकार पनि त केही मात्रामा सोच्ने बाध्य हुन्छ होला नि त। एकजना दुईजनालाई गर्दाखेरि चाहिँ तपाईँको दोबर तिबर लाउँदाखेरि स्वाभाविक कुरो पनि आउँछ होला। र तपाईँको समाप्त तपाईँको लगानीकर्ताले एक आवाज एकमुठी भएर तपाईँको ती आवाज उठायो भने त केही मात्रामा त सरकार त्यसै पनि त धर्मर त पर्छ जस्तो लाग्छ है मलाई।
ए सर, यहाँ त लगानीकर्ताहरू एउटा हुने ठाउँमा नियमकारी निकायको चाप्लुसी गर्ने, त्यहाँबाट पैसा स्वरूप इन्साइडर ट्रेडिङको इन्फर्मेसनहरू लिने, त्यही त भएको छ अहिलेसम्म, त्यसैले त बिग्रेको छ। मलाई पनि थुप्रै अफर आउँथे, मैले पनि लिएको भए आज है त, मैले जति पैसा कमाएको छु त्योभन्दा बढी कमाउँथ्यो। तर मैले के कुरामा विश्वास बढी गरेँ भने पैसा कमाउनुको लागि इनसाइड इन्फर्मेसन भन्दा पनि यो त डाइरेक्ट यो इन्फर्मेसन त खुल्ला छ नि कि जहाँ कम्ती सप्लाई हुन्छ त्यहाँ तपाईँको हान्दा बढी उफ्रिन्छ, त्यहाँ पैसा बनाउन सजिलो छ होइन। अब यस्तो हुँदा पनि यदि पैसा हामीले कमाउन सक्दैनौँ भने हामी सक्दैनौँ भनेर बुझ्नु पर्यो। मैले बारम्बार साथीहरूलाई त्यही त भनिरहेको हुन्छु। यो एक ढिक्का हुने लगानीकर्ताहरू त हुनै सक्दैन होइन। म त फेरि भन्छु, मेरो दुश्मन लगानीकर्ताहरू कोही भयो भने पनि होइन, यदि लगानीकर्ताहरूको हक हित संरक्षणको कुनै विषय छ भने त्यसमा म साथ चाहिँ मलाई त्यो मान्छे मन परोस् नपरोस्, थुप्रै छन् नि यहाँ लगानीकर्ताका सङ्गठनका नेताहरू जो मलाई मन पर्दैनन् होइन, उनीहरूलाई म पनि मन पर्दिनँ, तर उनीहरूले बोलाएपछि म साथ चाहिँ दिन्छु जब लगानीकर्ताको हक हितको कुरा आउँछ। भनेपछि यो कुराहरू अलिकति इम्पोर्टेन्ट चाहिँ छ। तर यहाँ इगोहरू बढी छन् मान्छेहरूको होइन। नियमकारी निकाय काम नगर्दा पनि कसैले नबोलेको गजब लाग्छ यार। यो कसरी चलेको होला देश, कसरी हामी बाँचिरहेछौँ, कस्तो कन्डिसनमा बाँचिरहेछौँ भन्ने कुराहरू हेर्दा चाहिँ मलाई अचम्म लाग्छ।